सत्तारूढ दल नेकपा एमाले दलहरूभित्र हुने विभिन्न समस्याहरू त्यही भित्रबाट समाधान हुनुपर्ने निष्कर्ष निकालेको छ। साथै बैठकले राष्ट्रिय राजनीति स्थिरताको बाटोमा गएको तर त्यसलाई खलबलाउने प्रयासहरू भए पनि त्यस्ता प्रयास कमजोर हुँदै गएको निष्कर्ष समेत निकालेको छ। साथै बैठकले आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त शक्ति निर्माण गर्न सम्पूर्ण ऊर्जा खर्चिने निर्णय गरेको एमाले जनाएको छ। आगामी चुनावमा बहुमत प्राप्त गर्नका लागि सम्पूर्ण ऊर्जा लगाउने निर्णय गरेको एमाले आन्दोलन र शिक्षकका माग सम्बोधन गरेकोमा सरकारलाई धन्यवाद समेत व्यक्त गरेको छ। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय भू राजनीतिका कारण सहयोग कटौती हुन थालेको भन्दै त्यसलाई ख्याल गरेर बजेट ल्याउन समेत सरकारलाई सुझाव दिएको छ।
यो जेनजी पुस्तालाई केन्द्रबिन्दुमा राखेर उद्यमशीलता, उद्यम को एउटा इकोसिस्टम निर्माण गर्ने भनिएको छ। त्यो कुरालाई फोकस गर्दै उहाँहरूसँगै बसेर उहाँहरूले वास्तवमा अहिले के चाहनुहुन्छ, उहाँहरूलाई परिरहेका कठिनाइहरू के हुन् र सूचना प्रविधिलाई चाहिँ विकासको एउटा महत्त्वपूर्ण एउटा उत्तोलकको रूपमा, त्यसको एउटा महत्त्वपूर्ण एउटा चाहिँ इनेबलरको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूसँगैकै साझेदारीमा सूचना प्रविधिको जुन अथाह सम्भावना छ त्यसलाई ढोका खोल्ने गरी यो बजेटले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि सुझाव आएको छ। चौथो, बदलिँदो भूराजनीतिले गर्दा अब कतिपय अन्तर्राष्ट्रिय सहयोगहरू कटौती भएका छन्, ठेक्का लागेकै पनि कतिपय योजनाहरूमा दाताहरूले हात झिक्ने खालका कुराहरू गरिरहेका छन्। त्यसले एउटा ठुलो रिसोर्सको ग्याप हुने जस्तो पनि देखिन्छ, सरकारको काँधमा दायित्व थपिने जस्तो पनि देखिन्छ। त्यो कुरालाई समेत ध्यानमा राखेर योजनाहरूको प्राथमिकीकरण गर्नका लागि सरकारलाई सुझाव दिइएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र स्रोतको अधिकतम सदुपयोगलाई चाहिँ ध्यानमा राखेर बजेट आओस् भन्ने सुझाव बैठकबाट हामीले दिएका छौँ।
साथै नेकपा एमाले आगामी बजेटमा उत्पादन र उत्पादकत्वमा फोकस गर्ने गरी ल्याउन सरकारलाई सुझाव दिएको छ। सरकारले संसदमा पेश गरिसकेको नीति तथा कार्यक्रम र आगामी बजेटबारे केन्द्रित रहेर छलफल भएको समेत उपमहासचिव प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। साथै बैठकले नीति तथा कार्यक्रम चुस्त, व्यवस्थित र दिशानिर्देशको हिसाबले सही रहेको निष्कर्ष निकालेको पनि उनको भनाइ थियो। त्यस्तै बैठकले पुष्पलाल मध्य पहाडी, मदन भण्डारी, हुलाकी राजमार्गका समानान्तर पकेट क्षेत्र निर्माण गरेर कृषि क्षेत्रको आत्मनिर्भर हुने गरी बजेट आओस् भन्ने पनि नेताहरूले सुझाव दिएको बताइएको छ। त्यस्तै जीएनजी पुस्तालाई केन्द्रमा राखेर उनीहरूसँग बसेर सूचना प्रविधिलाई अगाडि बढाउने गरी बजेट आउनुपर्ने सुझाव आएको पनि गेवालीले बताएका छन्। कतिपय ठेक्का लागेका कतिपय योजनाहरूमा दाताहरूले हात झिक्ने जस्ता कुरालाई ध्यानमा राखेर बजेट ल्याउनुपर्ने सुझाव दिएको तर सुझाव दिने क्रम जारी रहेको उनको भनाइ थियो।
मूलत नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट, स्रोतहरूको विन्यास र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ। अब सङ्घ सरकारसँग अहिले झन्डै 18,000 योजनाहरू छन् र खरबौँ रुपियाँको दायित्व बाँकी रहने गरी स्रोत सुनिश्चितताका नाममा ठेक्कापट्टा लगाइएको अवस्था छ।
त्यस्तै राजनीतिक अस्थिरता निम्त्याउने तत्त्व निष्क्रिय हुँदै गएको निष्कर्ष पनि एमाले निकालेको छ। समृद्ध नेपाल सुखी नेपालीको नारामा अन्य दलले चित्त दुखाउन नहुने पनि एमालेको भनाइ छ। नीति तथा कार्यक्रममा एमालेको नारा उल्लेख गरिएको विषय कांग्रेस संसदीय दलको बैठकमा उठेको थियो। सो विषयलाई एमाले चित्त नदुखाउन आग्रह गरेको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।